आजको राशिफल। मेष राशि।
मेष राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। धन आर्जनमा राम्रो दिन रहेको छ।
वृष राशि।
वृष राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। राम्रो कमाईका कारण सुख मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्रा सम्भावना रहेको छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। अचानक कमाई हुने दिन्छ।
कर्कट राशि।
कर्कट राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ।
सिंह राशि।
सिंह राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। आफन्त मिलनले सुख दिनेछ।
कन्या राशि।
कन्या राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। पैसो कमाउने योग परेको छ।
तुला राशि।
तुला राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्थाको दिन्छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना पनि रहेको छ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बढ्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। वाद विवादको सामना गर्नु पर्ला।
धनु राशि।
धनु राशिका लागि भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि पेरिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। जागिरको काममा डर रहनेछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि।
मकर राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसर साथै प्रेम विवाहमा परिणत हुने योग परेको छ। पेटमा गडबड भई रहने भएकाले खानपानमा ध्यान दिनु जरुरी रहेको छ। रमाइलो किसिमको दिन रहेको छ।
कुम्भ राशि।
कुम्भ राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। अप्रत्याशित लाभ हुनेछ। केही हानि हुन सक्छ, सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्यसाथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ।
रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। अनावश्यक झमेलामा परिएला।
अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल असार महिनाको 20 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 4 तारिक आषाढ कृष्ण पक्षको चतुर्थी तिथि पर्दैछन्। धनिष्ठा नक्षत्र, प्रीतियोग, कौलवकरण र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। तपाईँले यी विभिन्न नामहरू हेरेर यी नामबाट सुरुवात हुने अक्षरहरू छानेर हजारौँ नामहरू हुन्छन्, ती नामहरू राख्नुभयो भने राम्रो रहन्छ। जन्मिने शिशुको बोलाउने नाम पनि, चिनाको नाम पनि कुम्भ राशिबाटै राख्नुभयो भने राम्रो रहन्छ। कुनै पनि विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि दक्षिण दिशाबाट यात्रा गर्नुभयो, फर्कनुभयो अथवा चाबीहरू लिनुभयो अथवा हस्ताक्षर गर्नुभयो भने विशेष राम्रो रहन्छ। आज विशेष काम गर्नका लागि अभिजित मुहुर्त रहन्छन् बिहानको 11:25 देखि मध्याह्न 12:20 सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 3:32 देखि 4:11 सम्म। राहुकाल रहन्छन् खराब समय बिहानको 8:26 देखि 10:09 सम्म। यमघण्टक काल रहन्छन् दिउँसो 1:36 देखि दिउँसो 3:19 सम्म। गुलिक काल रहन्छन् 4:59 देखि 6:42 सम्म। अन्य विभिन्न शुभ समयहरू रहन्छन्। तपाईँले दिनको बार बेला, रातको बार बेला हेर्न सक्नुहुन्छ आफ्ना कामहरूका लागि। सँगसँगै रातका पनि होरा हुन्छन्, दिनका पनि होरा हुन्छन्। यी कुराहरू हेरेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।